तपाईको बच्चाले खाना खानु मान्दैन भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हामी नेपालीहरूको चाहिँ के हुन्छ भन्दाखेरि बच्चालाई खाना दिँदाखेरि दाल भात तरकारी अनि त्यसलाई पनि गचक गचक मुस्ने अनि बच्चालाई आफै खुवाइदिने हैन। त्यो कुराहरूले गर्दाखेरि पनि बच्चा चाहिँ खान मान्दैन कि। बच्चालाई खाना बनाइदिँदाखेरि जहिले पनि सबै कुरा छुट्टै छुट्टै बनाएर हेर्दैखेरि हैन उनीहरूलाई खाउँ खाउँ लाग्ने, वाउ यो त एकदमै मिठो होला टाइपको लाग्ने बनाएर खुवाउनु पर्छ। अनि जहिले पनि बच्चाहरूलाई चाहिँ आफूले खुवाइदिने हैन, उनीहरूलाई चाहिँ यसरी पस्केर दिने कि अनि उनीहरूले आफै खाओस् अनि कुन खानेकुराको टेस्ट कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूले अनुभव गर्छ। नेपालीहरूले चाहिँ हामीले आफ्नो लागि जे खानेकुरा बनाइन्छ बच्चाको लागि पनि त्यही दिने गरिन्छ नि त। त्यो गर्दाखेरि पनि अब हामीले चाहिँ एभ्री डे एउटै अब दाल भात तरकारी मात्रै खाइरहेको हुन्छौँ, एउटै टेस्ट भइरहेको हुन्छ, त्यो कुरा चाहिँ बच्चालाई मन नपर्न सक्छ नि त। त्यही भएर तपाईँले चाहिँ डिफ्रेन्ट टाइपको रेसिपीहरू, अलिकति टाइम त लाग्छ हैन किचनमा, तर अब आफ्नो बच्चालाई राम्रोसँग खुवाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले अलिकति मेहनत चाहिँ गर्नै पर्छ। बच्चालाई मोबाइल देखाएर टिभी देखाएर तपाईँले खाना खुवाउनुहुन्छ भने त्यो कुराहरू चाहिँ आजैबाट बन्द गर्नुहोस्, स्टप गर्नुहोस् र यो मैले भनेको कुराहरू चाहिँ एकचोटि ट्राई गर्नुहोस्, फलो गर्नुहोस् हैन। के थाहा तपाईँको बच्चाले रमाई रमाई खान्छ कि हैन, खाइदिन्छ कि। नेपालीहरूले चाहिँ अब बच्चालाई दाल भात तरकारी त्यति मात्रै दिने गरिन्छ नि त, तर त्यसो नगरेर तपाईँहरूले चाहिँ उनीहरूको खानामा फ्रुट्सहरू पनि एड गर्नुहोला। जस्तै मैले यहाँ चाहिँ बाबुको अङ्गुर एड गरेको छु, तर मैले चाहिँ उसलाई चाहिँ एभ्री टाइम विभिन्न टाइपको फ्रुट्सहरू अनि सलादहरू पनि दिने गरेको छु। त्यसो गर्दाखेरि अलिकति यो प्लेटहरू डेकोरेसन भएको अलिकति राम्रो पनि देखिन्छ, प्लस उनीहरूले यो खाना खाँदाखेरि चाहिँ एकदमै हेल्दी हो नि त, उसको स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ। हाम्रो बाबुलाई चाहिँ चिकन एकदमै मनपर्छ अनि स्पेसली यस्तो चिकन विङ्स अनि उसले चाहिँ लेग पिसहरू मजाले मन पराउँछ। सानो सानो टुक्रा पारेर दिएको चाहिँ अलिकति खान मान्दैन, अनि यसरी बनाएर दियो भने चाहिँ उसले मजाले केलाई केलाई खान्छ। अनि तपाईँहरू पनि आफ्नो बच्चाहरूलाई यसरी नै विभिन्न किसिमको भेराइटीहरू बनाएर एकदमै खानालाई डेकोरेसन गरेर बच्चालाई खुवाउने ट्राई गर्नुहोला।
यो काम चाहिँ आमाको मात्रै नभएर बाबा अनि फ्यामिली मेम्बर सबैजनाले मिलेर आफ्नो बच्चालाई यसरी नै हेल्दी कुरा बनाएर खुवाउनुहोस् है।